नमस्कार सबैजनालाई, म बबिता घिमिरे। हालै नानको केन्द्रीय निर्वाचन भएको कुरा यहाँलाई अवगतै होला। म 20औं कार्य समितिको उपाध्यक्षमा उठेको थिएँ। चन्द्रकला म्यामको प्यानल अहिले हिजो मात्रै बहुमत अथवा धेरै मत ल्याएर विजय भएको छ। र यसमा अब हामीले यो चाहिँ टिमले के गर्ला, कस्तो गर्ला भन्ने कौतूहलता सबैलाई जागेको छ। हामीले यो जुन चुनावमा हिँडिरहँदा, यसको प्रचार गरिरहँदा हामीले यसमा घोषणापत्रहरू पनि लिएर आएका थियौँ र 28वटा घोषणापत्रको एउटा लिफलेट पनि हामीले तयार पारेका थियौँ। ओभरअल हाम्रो नेपालमा र विदेशमा रहेका नर्सेसहरूको चाहिँ आकाङ्क्षा के छ, उनीहरूले के सोचिरहेका छन् र किन यसरी चाहिँ धेरै नर्सेसहरू विदेशी रहनु भएको छ भन्ने कुरालाई चाहिँ मध्यनजर गर्दै र नेपालमा भएका नर्सेसहरूको समस्यालाई चाहिँ केन्द्रित गर्दै चाहिँ घोषणापत्रहरू तयार गरेका थियौँ। र यो घोषणापत्र सँगसँगै यति घोषणापत्र मात्रै सीमित नरहिकन चाहिँ अब आउने फ्युचरमा आउने समस्याहरूलाई पनि हामीले चाहिँ औँल्याउँदै के के इस्युजहरू आउँछन् त्यसमा चाहिँ एउटा ग्रुप वाइज जानुपर्ने चाहिँ हामीले देखेका छौँ। र यो टिम एकदम स्ट्रङ टिम छ। यो टिमले चाहिँ हाम्रो नर्सेसको हक, हित र अधिकारको लागि चाहिँ केही काम गर्नेछ र त नेपालमा मात्रै नभइकन चाहिँ विदेशी भएका नर्सेसहरूलाई पनि त्यसको सेटिस्फ्याक्सन दिनुपर्ने रहेछ। अब नेपालमा चाहिँ नर्सेसहरूको चाहिँ केही अस्तित्व रहेको छ, उनीहरू पनि एज अ प्रोफेसनमा आफ्नो डिग्निटी मेन्टेन गरिरहेका छन् भन्ने कुराको चाहिँ आभास चाहिँ उहाँहरूलाई हुन्छ भन्ने चाहिँ हामीले चाहिँ प्रतिबद्धता गर्न चाहन्छौँ। यो पदमा जितेर मात्रै नभइकन चाहिँ यो जित्नु त एउटा चाहिँ फिल्मको कास्टिङ जस्तो भयो। हामीले अब यसमा जितिसकेपछि ठुलो जिम्मेवारी हाम्रो काँधमा आएको छ। यो जिम्मेवारीलाई पुरा गर्नको लागि हामी टिमै तत्पर रहेर अगाडि बढ्नेछौँ र यसमा हजुरहरूको पनि, नर्सेसहरूको र अरू जुन प्रोफेसनलहरूको पनि हामीलाई सहयोगको जरुरी हुन्छ। सहयोग पर्ने बेलामा हामी सबैलाई घचघचाइरहनेछौँ, यहाँहरूको सहयोगको पनि अपेक्षा राख्छौँ। र मेनली अहिले हामीले नानको चुनाव गरिरहँदा, चुनावमा हिँडिरहँदाखेरि बढी देखेको चाहिँ नानको मेम्बरसिप नै कम भएको, त्यसप्रति इन्ट्रेस्ट नै कम भएको चाहिँ हामीले फिल गरेका छौँ। अहिले भर्खरै पास आउट हुनुभएका नयाँ नर्सेसहरू हुनुहुन्छ, जुन करेन्टली वर्किङ गर्नुभएको नर्सेसहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नानको मेम्बरसिप चाहिँ हुनुहुन्न। अब त्यसमा मेम्बरसिपको चाहिँ इम्पोर्टेन्स के हो त? हाम्रो यो नान भन्ने बित्तिकै चाहिँ एउटा नेसनलकै भोलिन्टियर अर्गनाइजेसन हो जसले नानको हक र अधिकारको लागि बोल्छ र त्यो भएको कारणले गर्दा यसमा हामीले हाम्रो मेम्बरसिप बढाउने भए नै मात्रै यसमा ग्रुप वाइज अगाडि जाने भयो। सो हामीले मेन कुरा चाहिँ एउटा इन्स्टिच्युटमा बसेर त्यहाँ गएर घचघचाएर मात्रै हुँदैन, वर्ल्ड वाइज र कन्ट्रीको पोलिसीमा नै चेन्ज गर्ने हिसाबले चाहिँ हामीले लाग्नुपर्ने हुन्छ र त्यसमा हामी ऐक्यबद्धता भएर अगाडि बढ्नेछौँ र यो टिमले पनि स्ट्रङली त्यसलाई लिड गर्छ भन्ने चाहिँ हामीले यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। विशेष गरी नर्सिङको चाहिँ समस्या भनेको चाहिँ अहिले जुन गभर्मेन्ट स्केल सँगसँगै प्राइभेटाइजेसन भएका चाहिँ इन्स्टिच्युटहरूमा चाहिँ स्यालेरीको कुराहरूको छ। सबै इन्स्टिच्युटहरूमा एकै किसिमको स्यालेरी छैन। अहिले 15,000मा नर्सेसहरूले काम गरिरहेको अवस्था छ र त्यो चाहिँ स्यालेरीले चाहिँ हामीले डेली जुन हामीले बेसिक कुराहरू छ त्यो कुराहरूलाई चाहिँ फुलफिल गर्न पनि गाह्रो हुने अवस्था छ र त्यो चाहिँ हाम्रो प्रोफेसनले पाउने स्यालेरी भन्दा धेरै नै न्यूनतम छ, जुन बेसिक ज्यालादारीले पाउने भन्दा पनि न्यूनतम छ। र त्यस्तै गरी कहीँ राखेका नर्स पेसेन्ट रेसियोको स्टाटस मेन्टेन छैन र नर्स पेसेन्ट रेसियो मेन्टेन गराउन राखे कहीँ चाहिँ फेरि डेली बेसिसमा पनि नर्सेसहरूले काम गरिराख्नु भएको छ, जसले गर्दा चाहिँ उहाँहरूले प्रोपर सुविधाहरू पाउनु भएको छैन, बिदाहरू पाउनु भएको छैन, चाडपर्वको चाहिँ बिदाहरू चाहिँ सहुलियतहरू उहाँहरूले पाउनु भएको छैन, ती समस्याहरू छन्। अब त्यस्तै गरी चाहिँ अब विदेशिने मुख्य कारण भनेको चाहिँ मेनली चाहिँ यसमा चाहिँ नर्सेसको डिफ्रेन्ट स्थानहरूमा चाहिँ आफ्नो चाहिँ भोइस जाने, डिफ्रेन्ट प्रतिष्ठानहरूमा, पोलिसी मेकिङ ठाउँहरूमा नर्सेसको भोइस जाने जुन स्थानहरू चाहिँ अहिले चाहिँ प्लेसमेन्ट नभएको अवस्थामा चाहिँ सबै नर्सेसहरू चाहिँ पीडित भइरहेको छ। अहिले नेपालको सिनेरियो छ। अहिलेसम्म हामीले नर्सेसको नानमा सबै इलेक्सन भएर गइसक्नु भएको छ, केही चेन्ज भएन भन्ने गुनासोहरू छ। र यसमा हामी के यहाँलाई चाहिँ विश्वस्तता दिलाउन चाहन्छौँ भने अहिलेको हाम्रो टिम भनेको चाहिँ कस्तो टिम छ भने यसले not only the centre, सेन्टरमा मात्रै नभइकन पेरिफेरीमा मात्रै नभइकन यसले सबै एरियाको चाहिँ नर्सेसहरूलाई कभर गरेको छ है, जसमा चाहिँ सेन्टरमा भएको गभर्मेन्टमा भएको स्टाफहरू जुन काम गर्ने नर्सेसहरू हुनुहुन्छ, त्यस्तै गरी एकाडेमिकमा भएको नर्सेसहरू पनि यस टिममा हुनुहुन्छ, त्यस्तै गरी प्राइभेटमा काम गर्ने, म आफै पनि प्राइभेट इन्स्टिच्युटमा काम गर्छु र प्राइभेट इन्स्टिच्युटमा काम गर्ने नर्सेसहरू पनि हुनुहुन्छ, त्यस्तै गरी क्लिनिकल बेड साइडमा काम गर्ने नर्सेसहरू पनि हुनुहुन्छ, त्यस्तै गरी पेरिफेरीमा हैन, जसमा चाहिँ दूर दराजमा रहेका, नेपालको दूर दराजमा रहेका जुन नर्सेसहरू हुन्छ उहाँहरूको भोइस आउने टिम पनि यसमा हामीले चाहिँ त्यसरी नेपालभरिको कभरेज गर्ने हिसाबले त्यो टिमलाई चाहिँ हामीले एकीकृत गरेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालभरिका सबै ठाउँमा भएका नर्सेसहरूको भोइस चाहिँ यसमा एड्रेस हुन्छ, जसले गर्दाखेरि चाहिँ यो टिमले चाहिँ काम गर्छ र त्यसले चाहिँ सफलता पाउँछ भन्ने आशा लिएको छु र गर्छौँ पनि। सर्वप्रथम त यहाँहरूले आफ्नो अमूल्य भोट दिएर हामीलाई जिताउनु भयो, त्यसमा हामी आभारी छौँ। र अब यो भोट हामीले पाएको खुसीको सँगसँगै चाहिँ हामी जिम्मेवारीको बोध गरिरहेका छौँ। अहिले सबै नर्सेसहरूमा भएको जुन निराशतालाई चाहिँ हामीले खुसीमा चाहिँ परिणत गर्नुपर्ने अवस्था आएको छ, जसमा चाहिँ हामीले यो चाहिँ टिमले यो गर्यो है भन्ने कुराको विश्वास लिएर आउनुपर्ने अवस्था आएको छ। साँच्चै नै नर्सेसको प्रोफेसनमा ड्रास्टिक चेन्ज लिएर आउनुपर्ने चाहिँ अवस्था आएको छ। यो चुनावको दौडानमा मैले हिँड्दै गर्दाखेरि पनि ठुलो इन्स्टिच्युटदेखि लिएर सानो इन्स्टिच्युट सबैतिर चाहिँ समस्याहरूमा जे अल्झिएर चाहिँ नर्सेसहरू बसिराख्नु भएको छ, उहाँहरूको भोइसलाई चाहिँ हामीले चाहिँ लिनुपर्नेछ, त्यसलाई लिएर अगाडि बढ्नुपर्नेछ। हामीले यो चाहिँ वार्षिक क्यालेन्डरहरू पनि बनाउँछौँ, हामीले कमिटी बसेर त्यो अनुसार चाहिँ हामीले प्लानमा चाहिँ प्रत्येक चाहिँ जुन ठाउँहरूमा भिजिट गरेर हामीले जस्तो कमिटीहरू, डिफ्रेन्ट कमिटी, अहिले प्रदेश कमिटीहरू पनि हामीले बनाउने, जसले गर्दाखेरि चाहिँ इन्भल्भमेन्टहरू बढाउने र नर्सेसको प्रब्लमहरू एड्रेस गर्न सजिलो हुने हैन। केन्द्रमा मात्रै भइराख्दाखेरि त्यो एड्रेस प्रोपरली च्यानल नपुग्ने भएको कारणले गर्दा ती कुराहरूमा पनि हामीले विशेष जोड गर्ने चाहिँ हाम्रो चाहिँ कार्य रहेको छ।